नुडल्स च्यालेन्ज क्या हैन, कोरियन रामेन च्यालेन्ज। 5वटा चाउचाउ खान सक्छु कि सक्दिनँ गाइस, अन्तिमसम्म हेर्नु होला।
खोर्सानी कति हो, म धेरै खोर्सानी खान्न। खोर्सानी त अति कडा भइदियो। यहाँबाट टपकिरहेको छ, यताबाट यताबाट यताबाट। मेरो यो यहाँ यस्तो पुस्दाखेरि पुरै यस्तो यही चिसो भइदियो। अब त बाबा म त खान्न यो।
मैले भ्लगिङ गर्दै जाँदाखेरि बनाएको भिडियोहरू छ यहाँ चाहिँ, यो चाहिँ राखिहालेको छु क्या। ए
धेरै घुमिसक्यौँ होइन, हेर्न सक्नुहुन्छ अहिले चाहिँ फुल खुलेको छ यहाँ पर। दामी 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 ठाउँ दामी। तपाईँहरू चाहिँ एक्लै पकाएर खान्छ सधैँ भन्नुहुन्छ होला कि, किनकि हामी चाहिँ घरमा 3 जना मात्रै छौँ क्या, बाउ आमा म मात्रै। बाउ आमाले चाहिँ भातहरू खाएर सुतिहाल्छन् क्या।
Hello everyone, I am Biran Rai. Welcome to my another video and don't forget for subscribe my YouTube and like, comment, share also. सबैजनालाई नमस्ते, म चाहिँ बिरन राई। मेरो च्यानललाई सक्नुहुन्छ भने लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोस् अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु है भन्न चाहन्छु। र आज चाहिँ म कस्तो खालको भिडियो बनाउँदैछु भन्दाखेरि तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, यो चाहिँ कोरियन रामेन होइन, यहीँ लेखेको छ कोरियन। यो कोरियन भाषा पनि मलाई अलिअलि आउँछ किनकि मैले व्यञ्जन सरहरू पढेको छु नि त। अनि हाङ्गुक रामेन लेखेको छ होइन। यो चाहिँ नेपालीहरू प्रायः जसो धेरै खान्छन् नेपालीहरूले होइन, अहिले चाहिँ धेरै रुचाउँछन्। तर मैले चाहिँ चाउचाउ त म धेरै खाइरहेको हुन्छु नि त, तर यो चाहिँ फुल प्याकेटै क्या, यहाँ कतिवटा 5वटा हुन्छ होइन, 5वटा खानु सक्छु कि सक्दिनँ त भनेर मैले चाहिँ यो च्यालेन्जको लागि चाहिँ पकाउँदैछु। अनि एकछिन पकाइसकेपछि यो 5वटा होइन, यहाँभित्र 5वटा छ यो फुल प्याकेट, अनि त्यो खान सक्छु कि सक्दिनँ भन्ने कुराहरू म तपाईँलाई देखाउनेछु। आज चाहिँ नुडल्स च्यालेन्ज क्या। म चाहिँ प्रायः जसो चाउचाउहरू चाहिँ खाइरहेको हुन्छु खानु चाहिँ, तर नेपालको रम्पमहरू, वाइवाईहरू होइन, अनि रम्बाहरू त्यस्तो खान्छु क्या। अनि यो चाहिँ हाम्रोमा पनि छैन, पसल त हाम्रोमा पनि छ छनु त, तर यस्तो खालको चाहिँ बाउले राखेको छैन क्या। अनि अस्ति मैले तलबाट ल्याएको थिएँ, अनि अस्ति नै खानु भनिरहेको थिएँ, त्यसै कोठामा थियो, आज चाहिँ खाइदिउँ न त भनेर आएको छु। र यो चाहिँ एकदमै टेस्टी हुन्छ क्या। अनि मैले खान सक्छु कि सक्दिनँ यो 5वटा, अन्तिमसम्म भिडियो हेर्नु होला भन्न चाहन्छु। र म चाहिँ अहिले यो अवतार फिल्म हेर्दैछु क्या, अवतार फिल्म होइन, यो चाहिँ हलिउड मुभी हो र एकदमै खतरा मुभी हो क्या यो। म चाहिँ यो चाहिँ 2-3 चोटि हेरिसकेँ, अझै पनि हेर्छु यस्तो चाहिँ। अनि यस्तो यस्तो फिल्महरू मात्रै म चाहिँ राख्छु प्रायः जसो। हेर्न सक्नुहुन्छ कति खतरा होइन। अनि मेरो पर तातो पानी ऊ राखेको छु नि त मैले, पर तातो पानी ऊ उम्लिँदैछ, म एकछिन फिल्म हेरेर पकाउन जान्छु त्यहाँ। मैले चाहिँ जुन युट्युब भिडियोहरू अलिक टाढा टाढा घुम्नु गएको होइन, अलि रमाइलो ठाउँहरू गएको चाहिँ डिलिट गर्दिनँ क्या, मेरो ग्यालरीबाट युएसबीमा सेभ गरेर राखेको हुन्छु। र धेरैवटा भिडियोहरू मैले युएसबीमा सेभ गरेर राखेको छु। त्यसमध्येमा एकदमै राम्रो, मलाई एकदमै हेरिरहन लाग्ने भिडियोहरू मेरो होइन, आफैले बनाएको, मतलब मैले भ्लगिङ गर्दै जाँदाखेरि बनाएको भिडियोहरू छ यहाँ चाहिँ, यो चाहिँ राखिहालेको छु क्या। ए
धेरै घुमिसक्यौँ होइन, हेर्न सक्नुहुन्छ अहिले चाहिँ फुल खुलेको छ यहाँ पर। दामी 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 ठाउँ दामी। यताबाट हामी हेर्न सकिन्छ यता। वाउ, अब चाहिँ हामी चाहिँ धेरैवटा भिडियो सिडियो बनायौँ।
यो भिडियो चाहिँ लगभग योभन्दा 3-4 महिना पहिला हामी बर्खाको याममा, सायद साउनको महिना थियो होला, हामी घुम्न गएको थियौँ। र यो एरिया चाहिँ मुन्दुम ट्रालमा पर्छ र एकदमै रमाइलो हुन्छ क्या। सबैभन्दा अहिलेको अवस्थामा गयो भने चाहिँ एकदमै सुक्खायाम छ होइन। यो साउन भदौतिर गयो भने चाहिँ एकदमै हरियाली हुन्छ क्या। त्यतिखेर हामी गएको थियौँ। अनि त्यो एउटा हिस्ट्री जस्तो हुन्छ नि त होइन, मेमोरी, त्यसको लागि मैले चाहिँ यसलाई डिलिट गरेको छैन क्या। अनि मैले यो भिडियोहरू अलरेडी युट्युबमा अपलोड गरिसकेको छु। यदि तपाईँहरूले हेर्न चाहिँ चाहनुहुन्छ भने चाहिँ बिरन राई युट्युबमा गएर बिरन राई सर्च गरेर हेर्न सक्नुहुन्छ होइन। तर स्क्रोल गर्नुपर्छ तल, आइहाल्छ यो भिडियोहरू। एकदमै खतरा छ क्या। तपाईँहरू यो भिडियो हेर्नुहुन्छ भने नि बोरिङ हुँदैन, कसम बोरिङ हुँदैन।
यहाँ तपाईँको यो मेरो भिडियो तपाईँहरूले भेटेर युट्युबमा हेर्नुहुन्छ भने होइन, तपाईँहरूलाई मन पराउने नपराउने त फाल्टु कुरा हो, तर बोरिङ चाहिँ हुँदैन क्या। त्यस्तो रमाइलो ठाउँ छ क्या यो चाहिँ। हामी गएको थियौँ होइन। हाम्रो किचनको कन्डिसन हेरेर चाहिँ नहाँस्नु है गाइसहरू, किनकि गाउँमा चाहिँ आगोबाट खाना पकाइन्छ नि त, दाउरा पोलेर क्या, अनि एकै दिनमा कालो भइहाल्छ क्या। एकै दिनमा भन्दा पनि 6-7 दिन भइसक्यो होला यो नबढालेको चाहिँ, र नाइटको भिडियो हो नि त यो, अनि पनि अझै पनि कालो आउन सक्छ। यो कराईहरू त कालो चल्छ, भित्र चाहिँ राम्रोसँग धुने हो कि बाहिर त त्यो नयाँमा पो सेतो हुन्छ त बाहिर त होइन। यो 1-2 महिना चलाइसकेपछि त त्यो कालो हुन्छ हुन्छ क्या। अनि ग्यासमा पकाएको जस्तो ऊ हुँदैन कि, सफा जस्तो चाहिँ हुँदैन। तर जति सकिन्छ मान्छे सफा खानुपर्छ होइन, एकदमै राम्रो कराई भाँडाहरू थालहरू धुनुपर्छ। म धुनु त धुन्छु, एकदमै राम्रै धुन्छु। And ignore my kitchen condition guys, and I already put one too much spicy chicken. यो चाहिँ म चाहिँ कोरियाबाटै सप्लाई हुन्छ होला भनेको त होइन रहेछ नि, कहाँ बनेको रहेछ होइन। एसियन थाई फुड, गोप्री 6 कपिलवस्तु नेपाल, कपिलवस्तुमा बनेको रहेछ यी। दुहाबी 8 सुनसरी नेपाल, अनि गोप्री 6 कपिलवस्तु। फाइनली मैले चाहिँ हालिसकेँ, है गाइस, हालिसकेँ। जाडोमा यो के अरे उमा त खतरा हुन्छ नि। ग्यासमा चाहिँ के हुन्छ भने आगो ताप्नहरू पाइँदैन, अनि ठुलो ठुलो जस्तै सुँगुर चारोहरू पकाउन सकिँदैन ग्यासमा होइन, मात्रै खानाहरू पकाउने मात्रै हुन्छ। तर यो चुल्हामा चाहिँ के हुन्छ त, जति 100 केजीकै भाँडा यहाँ राखिदिए पनि भयो, सुँगुर चारो दिनमै दसैँचोटि पकाए पनि भयो होइन, दाउरामा हुन्छ नि त। त्यसैले पनि यो दाउरा नै बेस्ट लाग्छ क्या मलाई चाहिँ। तर अब हाम्रोतिर त जङ्गल जति पनि छ होइन, जस्तै सामुदायिक जङ्गल हुन्छ, ऊतिर चाहिँ सहरतिर चाहिँ तराईतिर चाहिँ सामुदायिक जङ्गल हुन्छ, यहाँ चाहिँ सामुदायिक जङ्गल हुन्छ हुँदैन क्या, पर्सनल मान्छेको जङ्गल हुन्छ, अनि सबैको जङ्गल हुन्छ क्या गाउँमा। अनि त्यो दाउरा काट्यो आफ्नो जङ्गलको होइन, अनि त्यो ल्यायो, पैसा पनि जाँदैन। गाइस मेरो कुन्यो कहाँ राखियो, आमाले कहाँ राखिदिएछ। तपाईँहरू चाहिँ एक्लै पकाएर खान्छ सधैँ भन्नुहुन्छ होला कि, किनकि हामी चाहिँ घरमा 3 जना मात्रै छौँ क्या, बाउ आमा म मात्रै छौँ। अनि बाउ आमाहरूले खासै चाउचाउ खाँदैन नि त, म त लास्टै चाउचाउ त मनपर्छ मलाई त, चाउचाउ थुक्पाहरू त। अनि मैले चाहिँ चाउचाउहरू पकाउँछु, तर बाउ आमाले चाहिँ भातहरू खाएर सुतिहाल्छन् क्या। अनि म चाहिँ अब हप्तामा 3-4 चोटि मात्रै म त भात त खान्छु। तर यो भिडियोहरू बनाउने भनेको कहिले कहिले मात्रै हो क्या। मैले यसो युट्युब भिडियोहरू मतलब छैन भने चाहिँ के बनाऊ, के बनाऊ, के बनाऊ हुन्छ नि त। अब भोलि युट्युबमा के हालौँ, के हालौँ, के हालौँ भन्ने हुन्छ होइन। अनि ट्याक्कै त्यतिखेर चाहिँ यसो भिडियो पनि खिचिदिउँ न त भन्ने हुन्छ। जब मैले कन्टेन्टहरू पाउँदिनँ अनि चाहिँ आफैले खाना पकाएकै कन्टेन्ट हालिदिन्छु क्या, कुरो बुझ्नुभयो नि। अनि यो चाहिँ अहिले रातको 8:30 भइसकेको छ कि, आँधेरो आँधेरो छ। गाइस आमाले यो रम्पम नि राखिदिएछ हौ यहाँ, यो चाहिँ दिउँसोको रम्पम पनि टेस्टी त टेस्टी नै हुन्छ नि। I put rompam one. मैले चाउचाउहरू, चाउमिन, थुक्पाहरू, सिँगारहरू, बेसिक नेपाली मान्छेले खाने फुडहरू चाहिँ म खतरा नै पकाइदिन्छु क्या, खतरा नै। तर सबैभन्दा गाउँघरतिर चाहिँ के हुन्छ भने हामीसँग जुन जुन आइटम पकाउँदाखेरि चाहिने मसलाहरू हुन्छ नि, त्यो मसलाहरू सबै उपलब्ध हुँदैन क्या होइन। अनि हामी त जस्तो भए पनि खाइदिन्छ नि त होइन।
हामी त जस्तो भए पनि पकाउनै खाइदिने के, होटेलमा बेच्ने होइन के होइन, होइन। I think खतरा नै पाकिसक्यो होला। ओहो फेरि फाइनली गाइस चाउचाउ पाकिसक्यो। यहाँ चाहिँ अघि देखाइहालेँ चारवटा छ होइन। र मैले चाहिँ यस्तै प्लेटमा राखेँ। प्लेट स्लेटहरू त्यो सजाएर राख्छन् नि कुनै कुनै त्यो अब युट्युबरहरू अथवा फुड भ्लग बनाउनेहरू, फुड भिडियो बनाउनेहरू। तर मलाई चाहिँ त्यस्तो गर्न मन लाग्दैन गाइस। जस्तो आफू हुन्छ होइन त्यस्तै देखाउनु पर्छ क्या मान्छेलाई पनि होइन। म घरमा जसरी खान्छु जसरी हिँड्छु म त्यही देखाउँछु क्या, त्यो बनावटी देखाउँदिनँ क्या, म फिल्टरमा देखाउँदिनँ। र म चाहिँ यस्तो प्लेटमा राखेको छु। अनि मेरो सिटनहरू चाहिँ यहाँ सिकुटी मासु छ भित्र, कहाँ छ सिकुटी मासु? मेरो सिटन चाहिँ सिकुटी मासु छ यहाँ माथि होइन। यो चाहिँ राँगाको सिकुटी हो, मैले बनाएको नि होइन, आमाहरूले बनाएको रहेछ, त्यहाँ राखिदिएको रहेछ मलाई, त्यही हालिदिएको मैले चाहिँ। अनि त्यही पानी अनि डिउ। मेरो चाहिँ मुकबाङ भिडियो यति हुन्छ गाइस। अरू जस्तो 84 व्यञ्जन हुन्छ नि पुरै 10-12 ठाउँमा राखेर त्यस्तो खालको एरेन्ज गर्नु गाह्रो हुन्छ नि त, कहाँ खोजिने त्यो 6-7 आइटमहरू होइन। जस्तो जस्तो भयो हुन्छ त्यस्तै देखाउँछु क्या मैले चाहिँ। ल म खाएँ, खान सक्छु कि सक्दिनँ है त। चारवटा नुडल्स, खोर्सानी कति हो, म धेरै खोर्सानी खान्न। बाबा खोर्सानीले त मार्छ कि के हो। अति धेरै खोर्सानी भएछ गाइस, यहाँ त खोर्सानी धेरै हुन्छ क्या यार, अति धेरै खोर्सानी यार। यो यसमा त धेरै खोर्सानी हुन्छ नि त त्यो उसमै। अनि मैले दुईवटा हालिदिएको, दुईवटा नि खतरा भएछ, खानै सकिनँ नि गाइस यार। मैले भात लिएको छु यार, यो खोर्सानी जब पिरो हुन्छ भातले मेटाइदिने हो छ्या। किनकि म खोर्सानी कम खाने मान्छे पऱ्यो कि। मिठो त मिठो छ, खोर्सानीले मार्यो। एकैछिन पसिना पसिना भइहालेँ। चाउचाउ र सिकुटी मात्रै खानु पर्यो भनेको खोर्सानी, अनि धेरै खोर्सानी भएर खानै सकेन त नि, भात नखाइ त। भात फुक्को भातले। खोर्सानी त अति कडा भइदिएछ क्या। यो चारवटा करेन्ट नुडल्समा चाहिँ मैले त्यसको दुईवटा मात्रै हाल्यो क्या, मैले दुईवटा चाहिँ राखेको छु, दुईवटा मात्रै हालेको, यति कडा यार। म त धेरै खोर्सानी नखाने मान्छे हो नि त, पसिना पसिना जिउ नै पुरै भिज्यो है, यता पुछेँ यता पुछेँ पुरै यो नि चिसो चिसो भएको छ पसिनाले। अनि तपाईँहरूले लाइभ प्रुफ देखाउँछु मेरो फेसमा कति चाहिँ पसिना आएको छ भन्ने कुरा होइन। हेर्नु त गाइस, मेरो फेसमा कति चाहिँ पसिना आएको छ होइन। यो नाइटको भिडियो त्यही भएर राम्रो क्याच भएको छैन होला, तर खतरा बगिरहेछ के धारा। ए यहाँबाट बगिरहेछ, यताबाट यताबाट यताबाट।
मेरो यो यहाँ यस्तो पुछ्दाखेरि पुरै यस्तो यही चिसो भइदियो। अब त बाबा म त खान्न यो, खाए पनि खोर्सानी नहालिकन खान्छु, त्यसको मसला नहालिकन खान्छु यार। यत्तिको गर्मी त नि विदेशमा होइन, गल्फ कन्ट्रीमा जुन जुलाई अगस्ततिर मात्रै यति गर्मी हुन्छ क्या। गल्फ कन्ट्रीमा चाहिँ जुन जुलाई अगस्त सेप्टेम्बरसम्म मात्रै यति गर्मी हुन्छ कि। यसो यो पसिना देखिरहनु भएको छ नि, सेम यस्तै आउँछ क्या। अनि फर्स्ट टाइम घर आएपछि चाउचाउ खाँदाखेरि पसिना निस्क्यो मेरो यार। र गाइस यो मैले खान सकिनँ है। आजको मेरो भिडियो पनि यहीँ इन्ड गर्छु। तर आज चाहिँ मेरो पसिनाले चाहिँ मलाई चाहिँ बिजोगै पार्यो पुरै। यसो पुछेँ यसो पुछेँ, न यो चिसो भएपछि यो लपक्कै भएपछि फेरि यसले पुछेँ नि त भन्दै आजको मेरो भिडियोबाट पनि बिदा लिन चाहन्छु। Bye bye guys, see next video है त।